नमस्कार साथीहरू, सबैजना आराम कुशल हुनुहुन्छ होला। आराम कुशलको कामना गर्दछौँ। सदा जस्तै आज पनि हामी एउटा नयाँ भिडियोका साथमा आइसकेका छौँ, उपस्थित भइसकेका छौँ। थम्बनेल देखेर हजुरहरूले पक्कै पनि थाहा पाइसक्नुभयो भन्ने विश्वास लिएको छु। र आजको भिडियो एउटा रुखको बारेमा छ, केही जानकारी लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ हामीले। यो रुख रहेको छ बहराइनको मरुभूमिको बीचमा रहेको रुख हो। यो हरियो रुख हजुरहरूले देख्न सक्नुहुन्छ। तर वरिपरि यसमा सबैतिर मरुभूमि मात्रै छ, पानी कतै देखिँदैन। यो रुखलाई ट्री अफ लाइफ भनेर संसारभर चिन्न सकिन्छ। प्रख्यात रुख छ। हेर्नुहोस् है, मरुभूमि छ, वरिपरि पुरै मरुभूमि छ, पानी कतै छैन, तर बिचमा एउटा रुख हरियो भएर 400 वर्षभन्दा पहिलादेखि एकदमै खडा भएर बसिरहेको छ। यो एकदमै अचम्म लाग्दो कुरो। म पनि तेस्रो पटक भयो साथीहरू यहाँ आएको। तेस्रो पटक आउँदा पनि त्यहाँ गइसकेपछि उत्तिकै मनमा प्रश्न खडा हुन्छ, यो कसरी सम्भव हुन्छ, यो हुन्छ चाहिँ कसरी भनेर मलाई पनि लाग्छ। यो देखिसकेपछि हजुरहरूलाई पनि लाग्न सक्छ र जति पनि पर्यटकहरू जानुहुन्छ उहाँहरूलाई पनि यो लाग्न सक्छ र धेरैजनाले सोध्नु पनि हुन्छ। यो रुख बहराइनको दक्षिणी भागमा जेबेल दुखान नजिकै रहेको छ। चारैतिर सुक्खा बालुवा, कुनै हरियाली छैन। यो रुख एक्लै नै छ, मैले पहिले पनि भनिसकेँ। करिब 9 देखि 10 मिटर अग्लो यो रुख। यसको उमेर त 400 वर्षभन्दा पुरानो। देख्न सक्नुहुन्छ हजुरहरूले, वरिपरि कुनै केही पानी देखिँदैन, मरुभूमि मात्रै देख्न सकिन्छ। तर पनि हरियो रुख चाहिँ बाँचिराखेको छ, हामी देख्न सक्छौँ। यति हुँदाहुँदै एउटा प्रश्न चाहिँ हामीलाई लाग्छ क्या, खडा हुन्छ मनमा। एउटा प्रश्न चाहिँ के हो भने, मरुभूमिमा पानी नहुँदा पनि यो रुख कसरी बाँचिरहेको छ भन्ने कुरा यो हामी सबैलाई लाग्न सक्छ। तर हामीलाई लागेको कुरामा वैज्ञानिकहरू के भन्नुहुन्छ भने, यस रुखको जरा 50 देखि 60 मिटर गहिरोसम्म पुगेको छ। यसले जमिनको भूमिगत पानीबाट पोषण लिन्छ अनि रातिको समयमा हावाबाट आद्रता पनि यसले सोस्ने गर्छ, जसको कारण यो हरियो भएर यतिका वर्षसम्म बाँच्न जिउनको लागि चाहिँ तयार भएको हो भनेर वैज्ञानिकहरूले भन्नुहुन्छ, उहाँहरूको अनुमान छ। तर अर्को कुरा उहाँहरू फेरि एउटा कुरा चाहिँ स्वीकार गर्नुहुन्छ है, फेरि उहाँहरूको तर्क सँगसँगै यो कुनै चमत्कार होइन यो हरियो हुनलाई भन्दा पनि उहाँहरूले त्यो भन्दा भन्दै पनि एउटा कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ, यो प्रकृतिको अद्भुत शक्ति चाहिँ हो। यो कुरा चाहिँ उहाँहरू पनि स्वीकार्नुहुन्छ। तर कतिपय मानिसहरूको विश्वास भने अर्को छ, यो रुख स्वर्गको बगैँचा हो, यहाँ आदम र हव्वा पहिला यहीँ बसेको हो, यही ठाउँ हो, उनीहरू यहीँ बस्थे, भनेर पनि उहाँहरूले अनुमान लाउनुहुन्छ। तर वैज्ञानिकहरूले भने यो एक विश्वास र कथन मात्र हो, यसको कुनै वैज्ञानिक आधार भने छैन भनेर उहाँहरू स्वीकार्न तयार हुनुहुन्न। बहराइन सरकारले यो रुखलाई राष्ट्रिय सम्पदा घोषणा गरेको छ र यसको संरक्षणका लागि वरिपरिबाट बार लगाइएको छ र सुरक्षित बनाइएको छ। पर्यटकहरूका लागि एकदमै सुरक्षित बनाएर राखिएको छ। सुरक्षा व्यवस्था एकदमै राम्रो छ, जसका कारण आज वर्षमा हजारौँ पर्यटकहरू यही रुख हेर्नको लागि, यहाँ घुम्नको लागि, ट्री अफ लाइफ हेर्नकै लागि, फोटो खिच्नकै लागि, भिडियो बनाउनकै लागि हजारौँ पर्यटकहरू त्यहाँ पुग्ने गर्नुहुन्छ। हामी पनि तेस्रो पटक पुगिसक्यौँ। घुम्नको लागि जान्छौँ भने हामी त्यो ठाउँलाई चाहिँ मिस गरेर आउँदैनौँ साथीहरू। अन्तत यो रुखले हामीलाई एउटा सन्देश भने एकदमै राम्रो दिएको छ। कठिन परिस्थितिमा पनि जीवन सम्भव छ। कठिन परिस्थितिमा पनि जीवन सम्भव छ, आत्तिनु हुँदैन। धैर्य, सङ्घर्ष र प्रकृतिप्रतिको सम्मान यसको मुख्य सन्देश हो भनेर चाहिँ हामी भन्न सक्छौँ है साथीहरू। यति चाहिँ भन्न सक्छौँ। यदि तपाईँहरू पनि बहराइन आउनुभयो, यहीँ हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने यो ठाउँलाई मिस नगर्नुहोला, किनकि यो 400 वर्षभन्दा पुरानो रुख, एकदमै ऐतिहासिक रुख, हेर्नलाई बिर्सेर नजानुहोला। बहराइनमै रहनुभएका साथीहरू जो अहिलेसम्म पुग्नु भएको छैन नि, एकपटक अवश्य पुग्नुहोला है। भिडियो कस्तो लाग्यो? आजको भिडियो अब यति नै गरौँ होला। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने दिदीभाइ नेपालसँग जोडिन नबिर्सनुहोला। तपाईँको विचार, आफूलाई मनमा के लागेको छ यो सम्बन्धी हजुरहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा टक्क पारेर लेख्न पनि नबिर्सनुहोला। अनि पुरा भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छौँ। नमस्ते।